मतलब अहिले चाहिँ म यहाँ घरमै छु यता। आज चाहिँ म क्लास गइनँ। मैले चाहिँ टाउको दुखेर भन्दा नि टाउको र पेट दुवै दुखिरहेको, त्यही भएर स्कुल नगएको। अनि स्कुल भन्दा नि क्लास गइनँ। अनि सो अहिले चाहिँ म यहाँनिर टिभीमा आफ्नै भ्लग हेरिरहेको छु। अनि आमा छेउमा बसेर रियाक्सन दिँदै हुनुहुन्छ। आमा चाहिँ मेरो भ्लग हेरेर एकदमै खुसी हुँदै हुनुहुन्छ, सबजनालाई एउटै भ्लगमा देखेर। यतापट्टि यो चाहिँ मेरो यो तिहारवाला भ्लग चलिरहेछ यहाँनिर चाहिँ। सो अनि यहाँनिर आमा, कस्तो लागिरहेछ आमा भ्लग हेरेर? भ्लग हेरेर कस्तो लागिरहेछ भिडियो हेरेर?
राम्रो गर्छ नि।
यसो गर्नु नि त, गुड गर्नु। त्यसो होइन क्या, यसो ठिक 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 गरेर। सबजना भ्लगमा राम्रो छ नि, एकदम राम्रो होइन? सो खुसी लाग्छ आफ्नो भ्लग हेरेर यस्तो राम्रो रेस्पोन्स पाउँदा, त्यो नि आफ्नै आमाले नै हेरेर यति साह्रो खुसी हुँदै हुनुहुन्छ। सो या गुड। तर मलाई पनि मेरो भ्लग चाहिँ एकदमै राम्रो लाग्छ, किनकि I'm obsessed with myself. So चिज गरेर आफूले आफूलाई हेर्दै खुसी हुने मान्छे मै मात्र होला क्या, होइन? हुन त अरू पनि हुन्छ। सो मलाई चाहिँ लाग्छ म मात्र हो। सो या स्टे ट्युन टी। अब चाहिँ मेरो त्यहाँ दसैँवाला भ्लग चलिरहेछ। अनि यहाँनिर बुवा बसेर हेर्दैछ। बुवा, कस्तो लागिरहेछ? कस्तो लागिरहेछ भिडियो यो? कस्तो लागिरहेछ भने क्या यो भिडियो हेरेर?
यो यहाँको राम्रो छ त, राम्रो छ है।
यस्तो गरिदिनु न त, थम्स अप।
राम्रो लाग्यो है एकदम। देखेको त थिएन।
देख्नु भएको थिएन र आज देखेर खुसी लाग्यो अरे बुवालाई।
त्यो पनि नानी त्यहाँ हाँसी बसेको, यहाँ हेर्छु नि छ, त्यहाँ हेर्छु
म जस्तै लाग्यो अरे।
भने मै त हो त भन्छ मेरो नानीले।
उता भाइले उ काम गरिरहेछ। मैले तलबाट लिएर आएको हो पानी चाहिँ। अनि उता ठुलो फुपू भर्खर मुख धुँदै हुनुहुन्छ। दिपिन, यता आऊ।
ए, दिपेश।
मुख धुनु पर्दैन?
दिपेश त अहिले देखेको।
यता ल, माथि आऊ ल। बोकुस, कस्तो बोकुस हो यो? यो त हेर्नु न। चिज गर्नु चिज।
हेर।
कस्तो तात्तिएको नि। यता मेरो भ्लग चलिरहेछ। ऊ त को हो सानो? यो मान्छे को हो? सानी हो, सानी हो। सानी कस्तो हुनुहुन्छ? राम्रो गर्दो, राम्रो हुनुहुन्छ नि सानी। म छु नि यति राम्रो त के गरौँ? ए के अरे?
मैं इतनी सुंदर हूँ, मैं क्या करूँ?
मेरो बेबी भर्खर उठेको है यो चाहिँ। तातिरहेछ। अनि यसको मम्मी चाहिँ अहिले बिरामी छ नि, त्यही भएर सुतिरहेको थिएँ। यतापट्टि गाला रातो, मुख पनि धोएको छैन, यी कपाल हेर चाउचाउ जस्तो छ। फेरि अर्को भिडियो चलिरहेछ मेरो त्यहाँनिर। अच्छा, दसैँ भ्लग पार्ट 2 हो यो। ताई मान्छे यस्तै छ। अनि यता आमा बुवाहरू मेरो भिडियोहरू रियाक्सन दिँदै हुनुहुन्छ। So I'm so happy. घरमा एकजना मात्र बिरामी छ, त्यो उहाँको मम्मी, मेरो दिदी, ऊ चाहिँ अहिले सुतिरहेको छ। अस्ति त्यही भएर हस्पिटल गएको थियो बिरामी भएर, अनि डक्टरलाई देखाएर अनि औषधिहरू लिएर आएको। बट अनफर्चुनेटली केही भयो जसले गर्दाखेरि अब अलिक बिरामी छ अनि होसमा छैन भन्दा नि अलिक धेरै निन्द्रामा छ क्या। सो यस्तै हो, लाइफमा प्रब्लम चलिरहन्छ।
साला ये दुख काहे खत्म नहीं होता बे?
लाइफलाई चाहिँ थम्स अप गरिदिनु, that's it. So आज चाहिँ हामी घर फर्किने उता पेप्सी खोला, अनि मम्मीसँग भरे अफिस गएर अनि घर जाने हो। सो भरे मम्मी अफिस भन्नुहुन्छ, अफिसमा भेटौँला। बाई बाई। अब चाहिँ हामी यताबाट मेरो अनुहार देखाएर अब चाहिँ हामी घर जाँदैछौँ, घर होइन अफिस जाँदैछौँ मम्मीबाटमा। अनि अफिसबाट चाहिँ अनि घर जाने मम्मीसँग। मेरो चाहिँ अहिले धेरै रिस उठिरहेको छ यसले गर्दाखेरि हो क्या, भाइहरूको कामै पारा बढाउने हुन्छ, त्यही भएर यसले चाहिँ जतिखेर पनि मेरो पारा मात्र बढाउँछ। लाग्यो साग। अब चाहिँ हामी मम्मी बाटोमा जान्छ अनि त्यही अब त्यसपछि मम्मीसँग अनि घर जाने अफिसबाट। यति धेरै ब्याग बोकेर जानुपर्छ, त्यही भएर अगाडि नै जाऊँ भनेको नसुनेर नि यो बादरले त्यो रोज देखाएको त।
तेरो होइन ल, मलाई बेस्ट, मलाई मेरो बेस्ट सञ्जीवले बनाइदिएको।
मलाई दिएको, मलाई। मलाई दियो।
चाहिँ अफिस आएर मम्मीसँग अब घर जान लागेको। मम्मी यता हेर्नु त, होइन तेरो नछेक न, हेलो गर्नु। कालो न कालो देखिरहेको छ कि फेरि अँधेरो भएर नि त अहिले त, त्यही भएर म चाहिँ रातो न रातो देखिरहेको छु। ए हामी अफिसबाट निस्क्यो। यहाँनिर चाहिँ अफिसमा लानुको लागि सब्जी पसल चाहिँ यहाँबाट सब्जीहरू सप्लाई हुन्छ। यता एउटा मन्दिर छ। के चाहिँ यहाँ पानीपुरी पसल, अब हामी पानीपुरी खान आलु।
पैसा दिएर आउँछु। ट्याक्सी त कस्तो हल्लिएको त नि?
यो
किन यस्तो हल्लिएको?
सायद भूकम्प आइरहेको छ।
उजाला आएको छ।
हो, यस्तो त हल्लिँदैन रहेछ त ट्याक्सी त।
होइन कि यो अलिक बुढो भएको होला ट्याक्सी।
हल्लिरहेको छ, थाहा छैन साथी भन्ने।
ट्याक्सी बुढो भए पनि टायर बुढो भयो।
अँ त्यही मतलब ट्याक्सीको पूर्जाहरू।
त्यो टायर अलिकति कुनै टायर फुल्यो होला कि एउटा।
फरक नहीं पड़ता।
मुझे फरक नहीं पड़ता।
झन् मजा आउँछ नि यसरी हल्लेपछि त।
जान लागेको।
होइन है?
आधी घन्टा गाडी कुरेर अनि गाडीमा ट्याक्सीमा जाँदैछौँ हामी।
अगाडि त्यति हल्दैन, पछाडि त्यो हल्लिन्छ, पछाडि टायर हल्लिन्छ। केही फरक पर्दैन, पड्केपछि नयाँ हाल्दा पनि पड्किँदै पड्किँदैन टायर।
चटपटे खाने यहाँ झोलामा बोकेर चटपटे पेट काट्न
सबै चारै टायर चेन्ज गर्ने बेला भयो।
जाम। कति बजिसक्यो अहिले? 5:58, 6 बज्यो अब त।
सयपत्री एक घन्टा जाम लाग्छ, चाबल एक घन्टा।
बाफ्रे, चावल चक्करमा एक एक घन्टा जाम। घर पुग्दा पुग्दा 8 बज्छ जस्तो छ।
कुर्कीको त एउटै छ। चाइनाबाट ल्याएको।
अहिले जे पनि हाइब्रिड पाइहाल्छ के।
खै के के गर्छ गर्छ मान्छेहरूले।
निन्द्रा लागिसक्यो।
दिमाग कति भएको मान्छेको।
अहिले टाइम कति भयो? 6:41 भइसक्यो। अझै हामी बाटोमै छौँ।
4-5 वर्ष।
लन्च आज चाहिँ यो मरिपुग्छ।
मेरो बुढाले त बुढी लिएर कतै पनि जानु भएन। जतै बुढी बिहे गरेर लगेर बाबाआमासँगै राखेको, अहिले पनि बाबाआमा सँगै नै।
चन्द्रमा आज राम्रो देखिरहेछ। आज फुल मुन, यो मरिपुनी आज।
यो छोराछोरी यत्रो ठुलो ठुलो बाबाआमाले नै पारिदिए।
हजुर, राम्रो हो, त्यस्तो भएपछि एकदम राम्रो क्या। हाम्रो चाहिँ मलाई त हेर बुढी भयो सँगै लिएर आयो।
मस्त कहानी। It's very nice to hear.
गाउँमा बस्यो, गाउँमा पनि सँगै, यहाँ काठमाडौँ आयो, काठमाडौँ।
म चाहिँ खास गरी मेरो बच्चाहरू पढोस् भनेर ल्याएको कि राम्रो होस् भनेर।
Night view.
पढ्नु पर्ने।
Finally हामी घर आइपुग्यौँ। कपाल चाहिँ यस्तै हो अब।
तपाईँले के उफ भनेको?
किन?
घर आइपुग्यौँ। अहिले चाहिँ 7 बज्न आँटिरहेको छ अनि घरमा कोही पनि छैन, हामी मात्र। अब दिपा त वहीँ गइहाल्ने, अँध्यारो छ घर पनि। यत्रो सामान बोकिरहेको छु मैले। यहाँनिर नि ब्याग। मैले मात्र धेरै सामान बोकिरहेको छु कि यसले त केही नै बोकेको छैन भन्दा नि, एउटा झोला बोकिरहेको छ, केही पनि छैन।
एक घन्टातिर नै ढल्नु पऱ्यो नि।
तै ढल्छस् नि फेरि। किन है, किन यति साह्रो मेरो त दुश्मन भएको?
किन मारेको बहिनी?
मुनिको मारेको।
भाइको चाहिँ केही कामै छैन, दुश्मन हो मेरो।
कहाँ हेर्नु न। के हो?
दुश्मनै हो क्या यो मान्छे। यताबाट आयो मम्मी चाहिँ अलिक अँधेरो छ। अहिले घर आइपुग्यो,
610 देखाएको 600 रुपियाँ लिएको।
बाई बाई।